मान्छे। ओ my God man, म पुऱ्याउँछु अनि आउँछु ल। गयो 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 चाहिँ होइन, केही टाढाको देखिँदैन। तिमीहरू समला डाँडा पुग्यो, कस्तो छ भन्यो भने के भन्ने भन्ने कि। जसले जेसुकै भनोस् गाइजहरू, तर 4.5 लाखभित्रमा आउने बेस्ट तपाईँलाई अफरोड बाइक भनेको चाहिँ हो क्या। Hey, what is up guys, this is Spider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको एउटा अर्को एउटा ब्रान्ड न्यू एपिसोड मोटो भ्लगमा म तपाईँलाई स्वागत गर्न गइरहेको छु। आज भने जति जति बेला मैले यसो मोटो भ्लग गर्न निस्किन्छु होइन, वेदर आफू राम्रो भएर आउँछ, घाम लाग्न थाल्यो, फेरि घाम लागिसक्यो, तराईको यस्तै हो। त्यही भएर चाहिँ आज चाहिँ अलिकति डाँडातिर जाने मन छ। मैले हाम्रो प्यारो तपाईँलाई बमजन भ्लग्सको बमजन भाइलाई वेट गरिरहेको छु। मैले पेट्रोल पनि फुल हालेँ, 11 बजेर 13 मिनट जाँदैछ गाइजहरू जिन्दगीको गोरेटोमा। अनि हाम्रो एक्सपर्ट्सले गरिसकेको रहेछ 12,154 किलोमिटर। मैले यहाँ तपाईँलाई पानी पियामा भेटौँ है भनेर हाम्रो बमजन सरलाई भनिरहेको थिएँ। बमजन सरले बुझ्नु भएन जस्तो छ होइन, हाम्रो बमजन सर अगाडि गइसक्नु भएको जस्तो छ, किन भन्दा उहाँको मोबाइलमा कल गर्दाखेरि कल लागिरहेको छैन। सो लास्ट टाइम मैले तपाईँहरूलाई एउटा के भनिरहेको थिएँ भन्दाखेरि, अब मोटो भ्लग चाहिँ यो last moto vlog, let's not do moto vlog भन्नुभन्दा पनि मैले मोटो भ्लग भन्दा धेरै चाहिँ यसमा चाहिँ हामी अटोमोबाइल सेक्टरको रिभ्यूहरू गरौँ न भन्न खोजेको थिएँ त्यति बेला। म त पानी पिया भनेको त तल पो भनेर भने त हो त्यसको। अन्त कालो चस्माले देख्छौ त? हो ल ठिक छ। र तपाईँलाई मैले धेरै भनेको पनि छैन हामी कहाँ जाँदैछौँ भनेर। हामी आज तपाईँलाई यो ठाउँ इटहरीको तरहराबाट हामी यो तरहराको तपाईँलाई तरहरादेखि धरानको यो चारकोसे झाडी होइन, नर्मली यो तपाईँलाई हामी चारकोसे झाडी भनेर भन्छौँ, it's big जङ्गल। यसको बिचबिचै हुँदै र अनि माथि हामी सर्दो खोला भएको ठाउँमा पुग्छौँ। अनि सर्दोबाट हामी राइड लिन्छौँ होइन, तपाईँलाई अपलोड गरेर। अनि हामी धरान 6 नम्बर पानबारी निस्किन्छौँ। अनि पानबारी हुँदै हुँदै हामी केराबारी, केराबारीबाट हामी सिधै सर्टकट तपाईँको लेटाङ निस्किने मन छ। र लेटाङबाटै हामी आजको समला डाँडा होइन, एकदमै भाइरल अहिले भइरहेको अनि तपाईँलाई हाम्रो टुरिस्ट एरिया लेटाङ नगरपालिकाको भनेर बुझौँ, त्यहाँ चाहिँ आज हाम्रो जाने प्लान हो। र I'm not so sure हामी कहाँबाट कसरी जान्छौँ के गर्छौँ भन्ने हामीलाई थाहा छैन। यहाँ एक्सिडेन्ट भएको हो जस्तो छ। ओ my God, ओहो बाइक त काचक कुचुक बनाए जस्तो छ त यार। ओ my God, ल यार मान्छे, ओ my God man, ओहो मेरो भाइ के भयो यार, कसको कसको भएको
चिनेको छैन, म पनि उता केराबारी हिँडेको थिएँ।
गाइजहरू? दुईजना स्पोर्ट डेथ स्कुटरमा। यो ठाउँ अति डेन्जर ठाउँ हो। तपाईँलाई बाटो राम्रो छ, तपाईँलाई अहिले हामी भर्खर कुरा गरेर आउँदै थियौँ, तर तपाईँको यहाँ रोड चाहिँ तपाईँलाई कस्तो छ भन्दाखेरि ट्राफिक नियम पालना नगरिदिने, ओभर स्पिड। धरान पानबारी रोड हामी जोइन गऱ्यौँ। यो बाटो अनि यो मालपोतले गर्दाखेरि यो ठाउँको तपाईँलाई हुन्छ नि, यो ठाउँको भ्यालु चाहिँ तपाईँलाई कहाँबाट कहाँ पुऱ्यायो गाइजहरू जिन्दगीको गोरेटोमा, अति दामी। यो ठाउँहरू हेर्दाखेरि जिन्दगीको गोरेटोमा छुट्टै भाइब्स आउँछ क्या गाइजहरू होइन। यो तपाईँलाई सहरै हो होइन, यो गाउँ होइन, सहरै हो, किनभने धरान त्यहीँ छ होइन, नजिकै यहाँबाट तपाईँलाई 15-20 मिनटको डिस्टेन्समा। तर त्यसैको छेउमा जुन तपाईँको यो नेचुरली हुन्छ नि ब्युटिफुल प्लेस हामी देख्छौँ, किन त्यही माथि तपाईँको जङ्गल छ होइन, तपाईँलाई पहाड, यो पहाडको फेदीमा टिपिकल गाउँ जस्तै होइन। यो तपाईँलाई बारीहरूमा अब यहाँ कोदै रोप्छन् कि क्या हो होइन, कहीँ धान रोपिरहेछन्, कहीँ तपाईँलाई कोदो त रोप्दैनन् होला। उठेर कुदाउनु मन लाग्यो स्याडलिङ गरेर। मेरो हिमालयन पहिले थियो, I miss a little होइन, त्यो बाइक धेरै बिग्रेर नि म खासै मिस त गर्छु तर त्यस्तो धेरै मिस गर्दिनँ क्या। लास्टै बिग्रेर त्यसले अनि हामीलाई केमा थाङ्कातिरको राइडमा नि बिचमै बाइक छोडेर आउनु परेको थियो। यो खदम खोला पुलको किनारीमा छ तपाईँलाई ब्युटिफुल केराबारी।
यहाँ साफै टर्निङ छ, दामी यो बाटो बनायो। पहिले अफ रोड नै थियो यो बाटो पनि। Welcome to Kerabari मित्रहरू होइन। यहाँ दुई तिनवटा घरहरू चाहिँ लास्टै लोभलाग्दो स्टाइलमा बनिएको छन् क्या। अहिले हामी केराबारीबाट तपाईँको लेटाङ निस्किँदैछौँ। यो बाटो हुँदै, यो धरानबाट आएको बाटो। तिमी यता आएको थियौ, कस्तो दामी होइन? मन्जरी चोकमा नामै मन्जरी यार, तिमी फुल मन्जरी हौ। यो राइड गर्नको लागि त अति दामी ठाउँ हो नि गाइजहरू। तपाईँसँग तपाईँको डट बाइकहरू छ भने होइन, डट बाइकहरू के के होइन, KTM, Adventure, Xpulse, XR, CRF, Cross X, Cross Fire. बम्जो सरलाई थोरै गाह्रो पर्छ, धेरै नै गाह्रो पर्ला जस्तो देखेँ मैले। किन त्यो पुलबाट आएन मेरो? हामी कहाँबाट झुक्क्यौँ कि त्यो पुलको सम्मको बाटो खुलेको छैन कि? म लगिदिनु पर्छ? हाँ,
अड्किन्छ जस्तो लाग्यो मलाई सानो भयो।
म पुऱ्याउँछु अनि आउँछु ल। अब स्कुटरको पालो, यो झन् मजाले जान्छ जस्तो लाग्छ म त। तलबाट पनि जान्छ, यहाँबाट पनि जान्छ। एकछिन निस्क, ढुङ्गा छ कि ठुलो, आरामले जाउँ न, किन मस्ती नै जान्ने भएर लडे। खोला मात्र होइन, बाटो त यता पनि अप्ठ्यारो अप्ठ्यारो रहेछ। कहिले पुलसँग कनेक्ट गर्ने हो त बाटोमा एकरी। सो तपाईँ केराबारीबाट लेटाङ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम पानी परेको छ, बाढी आउँदैछ भने चाहिँ तपाईँ आउनै मिलेन, किन भन्दा यो खोलामा त ठुलो बाढी आउँछ नि त। तर नर्मल यसरी घाम लागेको बेलामा यस्तो अवस्थामा चाहिँ तपाईँको इजिली स्कुटर सिस्कुटर बाइक साइकहरू तार्न सकिन्छ मजाले। हामीले मजाले तारेर आउँदैछौँ होइन। यहाँ चाहिँ के छ, पुल छ। ए nice, A out of nowhere यार। बनिँदैछ, समय लाग्छ यो बाटोहरू। ल है गाइजहरू, तपाईँ हाम्रो गाउँघर बाटोहरू बनिँदैछ। तपाईँहरू कतिजनाले यो बाटो हिँड्नु भएको थियो, हिँड्नु भएको थिएन। अर्को पनि खोला छ, तर खासै त्यस्तो डेन्जर त छ जस्तो लागेन मलाई। अनि बम सर आउँछ, आऊ बम सर आऊ, सिम्पल छ, नथिङ मच। मैले हिँडेको हिँडेको बाटो हिँड, साथीहरूलाई आउनु दिउँ। ओहो बमजनको चाहिँ तलैबाट ल्याउनुपर्छ, हामी त माथिबाट गइहाल्नु। म बमजनको ल्याइदिएर आउँछु ल गाइजहरू। Let's go. ल पिच भेट्यो, बम सर पनि पछाडि खुसी खुसी भइरहेको छन्। अब हामी लेटाङ पनि निस्क्यौँ होला सायद होइन, यही पिचले हामीलाई लेटाङ पुऱ्याइहाल्छ। म यो बाटो चाहिँ तपाईँलाई आउन सजेस्ट गर्दिनँ गाइजहरू, झ्याउ हुन्छ अलिक पछि। अब तपाईँको पानी रोकिँदै गयो भने चाहिँ अलिकति ठिक होला। तपाईँहरूमा तल हाइवे आउनुहोस्, हाइवे पनि अहिले बनाउँदा बनाउँदैछ एसियन हाइवे होइन, तर पनि योभन्दा बेटर छ। क्या दामी छ गाइजहरू, ब्युटिफुल जङ्गल, लुक एट here. जङ्गलको फेदीमा धानबारी। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा टाइपको के। यहाँबाट सिधै उता जाँदाखेरि हामी पुग्छौँ जाते। अझ निकै यो BP Chowk. Oh nice, welcome to Letang यार। लेटाङ ठुलो भइसकेको छ यार। Oh my god. So finally guys, हामी 11:13मा हिँडेको, ठ्याक्क 52 कति 54 होइन। हामी 1 घन्टा लगभग तपाईँलाई 1 घन्टा आधी जतिमा चाहिँ ठ्याक्कसँग हामी लेटाङ आइसकेको छौँ। आफ्टर लङ टाइम हामी लेटाङ आएको होइन। तपाईँहरूलाई एकदमै रमाइलो खालको फिल भइरहेछ। बजारहरू एकदमै पहिलेभन्दा धेरै म्यासिभ ग्रो भइरहेको छ, घरहरू पनि एकदम म्यासिभ तपाईँलाई एक्सपान्सन बनिरहेका रहेछन् बिल्डिङहरू। एनिवे अब हामी यहाँ ठ्याक्क खाजा खान्छौँ अनि खाजा खाइसकिसके पछाडि हामी यो सिधै चाहिँ तपाईँको यहाँबाट हामी लेटाङबाट अलिकति माथि गुवाबारी हिँड्दै हामी डाँडै डाँडा हुँदाखेरि चाहिँ हामी समला डाँडा पुग्दो रहेछौँ। सो आजको हाम्रो destination. Welcome back after a short break. Short break भनेको खाजा ब्रेक इन लेटाङ। अबको यहाँबाटको सिधै यात्रा हामी यो फलो गर्छौँ यो बाटोलाई। अनि यो बाटोलाई फलो गर्दै गर्दाखेरि नै हाम्रो अन the way नै समला डाँडा आउँछ भनेर हाम्रो एकजना मित्रले भन्नुभएको छ। हामीले त्यसै इन्फर्मेसनलाई शिरोधार्य गरेर अगाडि बढिरहेको अवस्था हो। निकै माथिसम्म पिच बनाइसकेको छ गाइजहरू अहिले।
A few moments later.
ल छोडा। त्यो त बमजन सर झन्डै चिपाङ हुनुभएको अवस्था हो। स्कुटर त झन् मजाले जान्छ हौ, दुइटा चाहिँ खुट्टा चाहिँ अलिअलि। बमजन सरको स्कुटर यहीँ राख्नु पऱ्यो, अनि हामी एउटै बाइकमा जान्छौँ। यहाँबाट ए त्यस्तै भनेको। अँ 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 यो ठाउँहरू चाहिँ पुरै लेक जस्तै हो बमजन। तपाईँको यहाँको रुखहरू पनि गाइजहरू होइन पुरै लेखतिर पाइने जस्तो, तर त्यस्तो लेख त होइन यो कुनै पनि हालतमा। किन भन्दाखेरि अहिले हामी तपाईँलाई समुद्र सतहबाट 800 मिटर माथिको हाइटमा पनि एलिभेसनमा पनि आएको छैन कि। बाटो फेरि इङ्ग्लिस रहेछ। के हो यार, असारमा रोपाइँ गर्नको लागि रेडी भएको अवस्थामा रहेछ नि त बाटो त। डेन्जर चाहिँ यो बाटोहरू डेन्जरै रहेछ। किन डेन्जर छ भन्दाखेरि माथिबाट पहिरो खस्ला भन्ने पनि डेन्जर छ, यहाँ तल पनि कुदाउनु पनि डेन्जर छ। म्याखुरी अहिले त गाइजहरू डाँडा नआउँदा पनि हुने रहेछ है बिजोक। त तपाईँ एडभेन्चर गर्न रुचाउनुहुन्छ अनि बाइक पनि एडभेन्चर बाइक छ भने चाहिँ होइन आउनुहोस्, चिप्लाइमा मजा हुन्छ नि राइड गर्दाखेरि। पुरै चिम्टिया माटो भएर यस्तो भएको क्या गाइजहरू यो चाहिँ। ल गयो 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 गयो, ननिस्क है, ननिस्के ठाउँ छैन, ननिस्क। यो चाहिँ ठ्याक्क दिक्तेलमा गएको जस्तै भयो क्या मासाला, तल्लोबाट यहाँ फस्ने टाइपको बाटो गाइजहरू। We don't have any options rather than यति बेला लाइट बाइकको काम आएको छ कि। हट, त्यहाँ त फस्नु नै थियो गाइजहरू, किन त्यो ठाउँै थिएन क्या। त्यहाँ तल छेउपट्टि पनि त्यो कोराले चिप्लेर लड्ने नै हो। Oh my God! हुस्सु। यो समला डाँडा भन्ने चाहिँ केटाहरू हाइकिङमा त ठिक छ, हाइकिङ पनि तपाईँको लास्टै दिनभरि लाग्ने रहेछ, माथि धेरै टाढा छ। त्यो साथीहरूले डाँडा देखाउँछ, राम्रो ब्युटिफुल डाँडा भनेर भन्छ, बाटो कस्तो छ भनेर चाहिँ भन्दैन क्या गाइजहरू। हेर्नु न बाटो त पुरै खत्तम छ गाइजहरू, पछि हिउँदमा अलिक राम्रो भयो भने मात्र। र पनि यो ढुङ्गाको बेग्रल्ती ढुङ्गामा तपाईँलाई त बिहान बज्छ है गाइजहरू, बिहान बज्छ। हो ए हो ए हो ए ल हस्, अँ बाटै बाटो आएको नि, ल हस् thank you. हो यसरी हाइकिङ होइन रमाइलो साथीहरूसँग चाहिँ this is very good. यही हो डाँडा त यही छ। ल यस्तो सिजनमा आइएपछि यस्तो ठाउँमा आएपछि केही देखिँदैन यार। गुरु यता देखिने डाँडा चाहिँ कता हौ?
यहाँ माथि हो, यो कुहिरो लाग्यो, अब एकछिनमा खुल्छ अब।
जिन्दगीको गोरेटोमा गाइजहरू हामी फाइनली कति बज्यो? 2 बजेर है। हामी फाइनली 2 बजेर 11 मिनटमा चाहिँ हामी यहाँ माथि आइसकेको समला भन्ने ठाउँमा हामी आइसकेका छौँ। तर यस्तो वेदरमा आइयो कि मलाई चाहिँ यो वेदर फेरि दामी मन लाग्छ, एकदमै हुस्सु लागेर चाहिँ होइन, केही टाढाको देखिँदैन। तिमीहरू समला डाँडा पुग्यो कस्तो छ भनेर भने के भन्ने भन्ने के। अनि हामीले बाइक चाहिँ अलिक तल राख्यौँ, अनि यहाँबाट हिँड्दै जाने माथि अलिक डाँडासम्म माथि निस्किन सकिँदो रहेछ। यहाँ मात्र हो कि ब्रो, यहाँदेखि माथि पनि छ अझै? ए ओके, मेन त माथि नै है।
माथि।
I guess अब चाहिँ हामी आइपुगेको हुन सक्छौँ है। राइट साइडमा एकदम ठुलो भिर जस्तो देखिरहेको छु, क्लियरली देखाएको छैन। एकदम स्टेपै यस्तै उकालो थियो क्या। अनि डाँडा चाहिँ कहाँ छ हौ? समला भनेको यही हो? ए म त ठुलो टावर के होला जस्तो लागिरहेको थिएँ,
अलि माथि।
अलि माथि चाहिँ छ। ल यस्तै रहेछ गाइजहरू है। अब यहाँबाट देखिने त केही पनि होइन खासमा। यो के एउटा भाइ थियो नि उता मानङ डाँडा कि के भन्ने डाँडा?
मानङकोट।
मानुङकोट, मानुङकोटको जस्तै भाइ दिँदो रहेछ गाइजहरू होइन। तर अलिकति के नमिलेको के नमिलेको। यो अदुवा होइन भाइ, यो बेसारहरूलाई। हामी डाँडामा आइरहेको छौँ। यो एउटा माथि डाँडासम्म रहेछ निकै वारपार होइन, मान्छेहरू ठाउँ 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 डाँडामा बसेर रमाइलो गरिराखेको छ। हामी पनि अब त्यही मध्येमा एक ठाउँ छौँ। तर it's really चाहिँ तपाईँले के भन्ने एकदमै ऊ भइरहेछ। त्यहाँदेखि यहाँसम्म तपाईँले बाइक आउँदो रहेछ, केटाहरूले यसो लिइरहेछ। सो त्यति नै छ। ल अब फोटोहरू हानौँ होइन, अनि त्यसपछि अरू त के छ र, हामी त झर्नु पर्ला जस्तो छ।